वैदेशिक रोजगार विभागले जुन एउटा नोटिस निकालेको छ, यो नोटिस पनि म तपाईहरुलाई यहाँ राखिदिन्छु। यही नोटिसको आधारमा तपाईहरुको अब श्रम हुन्छ भनेर सोच्नुहोला। अब के के प्रोसेस हुन्छ त इराकबाट आउँदाखेरि के के कुरामा ध्यान दिने सुन्नुहोस् है। सबैभन्दा पहिला तपाई विगतका दिनहरूमा इलिगल बाटो हुँदै जानुभयो, तपाईको कुनै पनि गणना छैन, तपाईको नयाँ श्रम मानिन्छ यसलाई, तपाईको पुरा नयाँ श्रम हो। यो एउटा नोटिस छ, यहाँ म डिस्प्ले पनि गरिदिन्छु, यहाँ हेर्नुहोला। वैदेशिक रोजगारीमा इराक गएका नेपाली श्रमिकलाई श्रम स्वीकृति प्रदान गर्ने सम्बन्धी सूचना भनेर 2082 9 महिना 29 गतेका दिन यो सूचना जारी भयो। यसै अनुसार मलाई धेरै फोन र म्यासेजहरू आए, इराकबाट धेरै साथीहरू सम्पर्कमा आउनुभयो र उहाँहरूको श्रम के कसरी गर्ने भनेर एउटा भिडियो बनाइदिनुहोस् भनेर हाम्रो नवीन सरले पनि मलाई जानकारी गराउनु भएको थियो, जो इराकमा हुनुहुन्छ यति बेला र उहाँ चाहिँ नेपाली समाजमा विभिन्न चाहिँ अब समाजसेवी पनि हुनुहुन्छ, काम गर्दै आउनु भएको छ। सो उहाँले पनि यसलाई चाहिँ अलिकति सम्बोधन गरेर एउटा भिडियो बनाइदिनुहोस् भन्नुभएको थियो। सो सबै इराकवासी नेपालीहरूलाई चाहिँ मध्यनजर गर्दै यो भिडियो बनाएको छु। सबैलाई यो भिडियो सेयर गरिदिनु होला। कम्तीमा 3 महिना म्याद भएको राहदानी हुनुपर्दछ। तपाईँको पासपोर्ट 3 महिना बढी नै हुनुपर्छ, भ्यालिड राहदानी चाहियो एक नम्बरमा श्रम गर्नका लागि। दुई नम्बरमा तपाईँको इराकको भिसा चाहिन्छ, सबैको भिसा हुन्छ नै। वैदेशिक रोजगार व्यवस्थापन फेमिस मा म्यादी जीवन बिमा, म्यादी जीवन बिमा भनेको त्यो श्रम गर्ने ठाउँमा पेमेन्ट गरिन्छ, यसको टेन्सन नलिनुहोस्। सामाजिक सुरक्षा कोष त्यो पनि तपाईँको त्यहीँ पेमेन्ट हुन्छ। र त्यसपछि कल्याणकारी कोषमा 1500 जम्मा गर्नुपर्छ, त्यो के के कसरी गर्ने हो त्यसमा कुनै टेन्सन नलिनुहोस्, श्रम गर्ने ठाउँले सबै एक झड्कामा गरिदिन्छ। रोजगारदातासँगको करार सम्झौता, this is very important साथीहरू।